पहिला पहिलातिर क्या यो पृथ्वी अब ध्वस्त हुन्छ, अब रहँदैन, सबै मर्छौँ हामी, अब यो केही नै बाँकी रहँदैन भनेर भन्थ्यो। अनि कति डर लाग्थ्यो क्या त्यतिखेर। पछि पछि अलिक ठुलो हुँदै गएपछि ए कि त्यत्तिकै भनेको रहेछ ह्यान त्यान खालके हुन्थ्यो। अहिले चाहिँ यो गर्मी देखेर बाबै बाफ्रे बाफ्रे, यो गर्मी देखेर त हो नै जस्तो लाग्न थालिसक्यो क्या। त्यही भएर क्या कस्तो आमामामा गर्मीले अलस तलस एकैछिनमा क्या स्यालक्कै केही नै गर्न सकिँदैन क्या, जाँगरै मर्छ। कि त बिहानै गर्नु पर्यो कि त बेलुका गर्नु पर्यो क्या कामहरू पनि। दिउँसो गऱ्यो भने त बिहोस हुनिन्छ। अस्ति 2 दिन धान रोपिदिएको, आमामामा गर्मीले त है रातो निलो पहेँलो हरियो बनाइदिएछ। पहिला पनि धान चाहिँ रोपेकै हो, तर यस्तो खालके गर्मी चाहिँ थाहा थिएन क्या। पहिला पहिला सिरा सप्तरी अनि उता नेपालगञ्जहरूतिर ओभर डेन्जर गर्मी हुन्छ यार भनेर भनेको सुनेको। अहिलेचोटि त यहाँ हाम्रैतिर नै यस्तो डेन्जर गर्मी हुन थालेको छ। अब उताको झन् मान्छेलाई झन् के भइरहेको होला होइन, हाम्रो त कुरै छोडिदिउँ न। अनि क्या यसो भिडियोहरू बनाउनु पर्यो भनेर यताउता हलचल गऱ्यो, आमामामा खलखली पसिना, बाफ्रे बाफ्रे बाफ्रे, पुसी नसक्नु त्यहाँ। लाग्छ कि 24 घन्टामा 24 घन्टै फेनकै अगाडि झुन्डिराखौँ, जहाँ जाँदा पनि फेनै। हामी त यत्रो फेनहरू हुँदाखेरि पनि आमामाम गर्मीले है यस्तो उस्तो भनिराख्छौँ, झन् त्यो फेनै नहुने घरै नहुने मान्छेहरूलाई त झन् कस्तो हुन्छ होला है। मेरो चाहिँ त्यतातिर ध्यान जान्छ, तर गर्नु सक्ने केही पनि होइन मैले। अनि म चाहिँ अब त्यो कुराहरू मात्रै सेयर गरेको, मेरो मनमा लागेको कुराहरू। अनि यहाँ चाहिँ अब मैले दिउँसोभरि के के गरेँ भनेर तपाईँहरूलाई भिडियोमा देखाइरहेको छु। तपाईँहरूले देखिराख्नु भएको छ है मेरो चाहिँ कसरी दिनचर्याहरू बित्छ भनेर। अब यस्तो गर्मीमा त कन्टेन्ट बनाउनु पनि सकिँदैन बाहिर गएर, त्यही भएर पनि घरैभित्र बसेर तपाईँहरूलाई सबै डे टु डे भ्लगहरू ल्याइरहेको छु। अनि हाम्रोतिर त सेकेन्ड लटको धान पनि रोपेर सिधाइसकेको छौँ। अब भनेको चाहिँ 4-5 महिना पछिको काम हो, अनि त्यसलाई चाहिँ पछि नै देखाउँला तपाईँहरूलाई भिडियोमा। यहाँ चाहिँ म सरसफाइहरू गर्दैछु। धेरै दिन भएको थियो सरसफाइहरू नगरेको, किनभने एकदम गर्मी हुन्छ अनि मलाई जाँगर चल्दैन क्या। डेली चाहिँ म सफा गर्दिनँ, एक एक दिन बिराउँदै गर्छु। अनि अघि नै त्यो साग टिपेको चाहिँ मैले कहाँबाट भन्नुहुन्छ भने बेनारको पोखरीबाट। त्यो साग चाहिँ नेपालमा चाहिँ अलिअलि थाहा छ, तर बाहिरतिर चाहिँ एकदमै धेरै खान्छ त्यो साग। अनि त्यसको नाम चाहिँ मलाई थाहा भएन के हो, तर त्यो चाहिँ ओभर धेरै क्या, केयर बिनाको चाहिँ धेरै फल्ने साग रहेछ क्या। त्यो चाहिँ जति टिप्यो त्यति उम्रिने, जति टिप्यो त्यति उम्रिने। त्यही साग पकाएर चाहिँ बाबालाई दिएँ, अनि मिठो लाग्यो अरे बाबालाई पनि। त्यो खानासाना खाइसकेर चाहिँ मैले मकै केलाउन थालेँ। अनि निकै नै बाँकी छ अझै पनि, तर एकदमै गर्मी भएर मैले चाहिँ आधी मात्र छोडाएँ। अब भोलि फेरि पनि त्यो छोडाउने नै छु। आज चाहिँ एकदमै माथिबाट राप आयो नि त टिनको, अनि त्यही भएर मैले सकिनँ क्या। त्यसपछि चिसो चिसो पानी खाएँ, अनि त्यसपछि आँप खाएँ। आँप चाहिँ एकदमै मिठो थियो। तपाईँहरूले खानुभएको भएन आँप?